प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज 15 गते असोज 2081 साल मङ्गलबार, अङ्ग्रेजी 1 तारिक अक्टोबर महिना 2024मा बाँच्नुहोस् बचाउनुहोस्मा Justification by Faith Evangelistic Media Ministry तर्फबाट हार्दिक स्वागत छ। जय मसीह, नमस्कार। आज फेरि पनि यहाँहरूको समक्षमा वचनको साथसाथै दिनको सुरुवात पनि हामी गर्न गइरहेका छौँ र परमेश्वर धन्यवाद दिन्छौँ आजको यो दिन, यो समय, यो शुभ अवसरको लागि। उहाँले हामीलाई प्रेम गर्नुभयो। म तपाईँकै भाइ, तपाईँकै छोरा, तपाईँकै दाजु, तपाईँकै अङ्कल भनौँ र आजको वचन लिएर आएको छु। र आज विशेष हामी हेर्नेछौँ एफिसी 6 अध्यायको 18 पदमा। एफिसी 6 अध्यायको 18 पदमा यसरी लेखिएको छ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहो। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएका होस्। र आजको वचनको शीर्षक छ उत्साह, उत्साह या त इन्करेजमेन्ट। हाम्रो जीवनमा धेरै प्रकारको तनाव, कठिनाई, परिस्थितिहरूको बीचमा भएर हामी गइरहेका छौँ, घटी कमी अधुरो अपुरो भएर गइरहेका छौँ। र पनि यहाँ एफिसीको किताब 6 अध्यायको 18 पदमा भनेअनुसार सारा प्रार्थना र निवेदन साथ सब समय, हरेक समय, सब समय भनेको छ हरेक समय पवित्र आत्मामा प्रार्थना गर, उहाँको उपस्थितिमा प्रार्थना गर, उहाँको उपस्थितिमा प्रार्थना गर। यस हेतुले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति तिमीहरू प्रार्थना गरिरहो भनेर प्रभुको वचनले हामीलाई भन्दछ। र हाम्रो जीवनमा हामीले गर्नुपर्ने कतिवटा कामहरू छन्। त्यो काम चाहिँ पहिलो नम्बरमा हामी के पाउँछौँ, फल फलाउनु, बियर फ्रुट, फल फलाउनु भनेर भनिएको छ। अनि त्यो कुरो यूहन्ना 15 अध्यायको 7-8 पदलाई हामी पढ्नेछौँ। 15 अध्यायको यसो लेखेको छ, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। 8 पदमा तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। है 16 पदमा मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरे कि तिमीहरू जाओ र फल फलाओ, किनकि तिमीहरूको निम्ति तिमीहरूको फल फलिरहोस्, तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एक अर्कालाई प्रेम गर। 18मा यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। यहाँ सबैभन्दा पहिलो कुरो चाहिँ के छ भन्दा फल फलाउने कुरा गरिएको छ। हामी इसाई जीवन, हामी इसाई भएको धेरै भए तापनि हामीले फल फलाउन अनिवार्य छ है। हामी फल फलाउन खाँचो छ, आत्मा बटुल्न खाँचो छ, आत्माको निम्ति अघि बढ्न खाँचो छ है। अनि दोस्रोमा हामी हेर्न जाँदैछौँ एक अर्काको बोझ उठाउनु। एफिसी 4 अध्यायको 28 देखि 32 सम्म हामी त्यहाँ पढ्दछौँ। एफिसी 4 अध्यायको 28 देखि 32 सम्म त्यहाँ पढ्नेछौँ। यहाँ के लेखेको छ भन्दाखेरि, चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्। उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकालाई दिन सकोस्। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। सबै तितोपना, क्रोध र रिस, हो हल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। आमेन। पढिएको वचनमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। र यहाँ बताए अनुसार हामी क्रिस्चियन जीवनमा चाहिँ हामी एक अर्काको बोझ उठाउने व्यक्ति हुनु पर्यो है। अनि गलाती 6:1 र 3 मा पढ्नेछौँ, 1 देखि 3 पद। भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनीहरूको सुधार गर, आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। एउटाले अर्काको भार उठाऊ, यसरी ख्रीष्टको व्यवस्था पूरा गर। किनकि कुनै मूल्य नभएको मानिसले आफूलाई केही हो भनी ठान्छ भने त्यसले आफूलाई धोका दिन्छ। बाइबलमा प्रभुको वचन, प्रभुको दासले के भन्नुहुन्छ भन्दाखेरि भार उठाउने कुरा गर्नुभएको छ। एक दुसराको भार उठाउनु, होइन? र कति समयमा आफै मात्रै जिउने, आफै मात्रै अघि बढ्ने, आफै मात्रै अघि बढ्ने भन्ने कुरा गरिएको हुन्छ। आफै मात्रै असल रुचाउने, तर अरूको निम्ति केही कुरा नसोच्ने। तर यहाँ के भन्छ भन्दाखेरि एक दुसराको भार उठाऊ, एक दुसरालाई माया गर, एक दुसरालाई आत्मिक जीवनमा शिक्षा देऊ, अघि बढ भन्ने कुरा गरिएको छ। र यसर्थ प्रिय, हाम्रो कर्तव्य के भन्छ भन्दाखेरि हामी एक दुसराको बोझा उठाउन खाँचो छ। तेस्रोमा के छ भन्दाखेरि प्रेमको एकतामा रहनु है, प्रेमको एकतामा रहनु। एफिसी 4 अध्यायको 1 देखि 6 पदमा हामी पढ्नेछौँ, एकतामा बनिरहनु। यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापन गर। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकतामा कायम राख्न प्रयत्न गर। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको निम्ति बोलावटसँग गाभिएको छ। एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा। हामी सबैका एउटै परमेश्वर र पिता जो सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ। को हुनुहुन्छ भन्दाखेरि ख्रीष्ट येशू हुनुहुन्छ। अनि प्रेम रहने कुरा गरिएको छ। हामी प्रेममा रहन पर्दछ। एक दुसराको निम्ति हामी प्रेम गर्न पर्दछ। एक दुसराको निम्ति हामी मरिमेट्न पर्दछ। एक दुसराको निम्ति हामी योग्यको जीवन यापन गर्न पर्दछ है। प्रेममा सहेर हामी अघि बढ्न पर्दछ। र सबै कुरामा, चौथोमा सबै कुरामा तयारी भन्ने कुरा गरिएको छ। पहिला पत्रुस 4:7, पहिला पत्रुस 4:7-8 पदमा हामी हेर्छौँ। के भनेको छ भन्दाखेरि सबै कुरामा तयारी रहनु है। 4:7 सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्ना प्रार्थनाको निम्ति युद्ध मनको र सचेत भइरह। सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्। 9 पदमा अटुट रहोस्, किनकि प्रेमले नै असंख्य पापहरू ढाक्दछ। बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर। के भन्दछ भन्दाखेरि अरूहरूको निम्ति पनि तिमीहरू तयारी बस है, तयारी बस भन्ने कुरा गरिएको छ। अनि अन्तमा वरिपरि भएकाहरूका ज्योति चम्काउँ हामी। प्रभुले हामीलाई के भन्नुभएको छ भन्दाखेरि मत्ती 5:14-15 तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैन, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिँदछ। आमेन। र यो कुराहरू आज पाँचवटा कुराहरू यहाँहरूको अगाडि राखेका छौँ। पहिलो, फल फलाउनु। दोस्रो, एक अर्काको बोझ उठाउनु। तेस्रो, प्रेमको एकतामा रहनु। तेस्रो, सबै कुरामा तयारी रहनु। अनि ज्योति चम्काउनु। हामी इसाईहरू ज्योति चम्किनु पर्दछ र परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। आमेन। आजको दिन सबैको निम्ति मङ्गलमय शुभ रहेको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, यहाँहरू सबैलाई तपाईँले आशिष दिनुहोस्। जो जसले तपाईँका वचनहरू सुनेका छन् हरेकमाथि तपाईँको आशिष र अनुग्रह, तपाईँको कृपा तपाईँको अनुग्रह, तपाईँको कृपा रहेको होस्। प्रभुजी, हामी प्रार्थना गर्छौँ तपाईँ परमेश्वरले हरेकलाई फल फलाउने जीवन, बोझ उठाउने जीवन, प्रेममा रहेको जीवन अनि एक दुसराको निम्ति तयारी भएर अघि बढ्ने जीवन अनि ज्योति भएर चम्किने जीवन तपाईँ प्रभुले जिउन सिकाउनु। माग्छौँ येशू प्रभुको नाममा, आमेन।